दर्शकवृन्द, अञ्जिला अहिले बेलायतमा प्रदर्शन भइसकेको छ।
दुई शब्द महामहिमज्यू हाम्रो अभिभावक देशको प्रतिनिधित्व गरेर ब्रिटेनमा यहाँ हुनुहुन्छ, उहाँबाट दुई शब्द एन्जेलाको लागि।
यहाँ तपाईँलाई म देखाउँछु। बेलायतका लागि नेपाली राजदूत महामहिमज्यूले यो
Thank you so much sir.
सबैमा सर्वप्रथम प्रणाम गर्न चाहन्छु। यो फिल्ममा मैले पटक पटक रुन पर्यो र त्यो रुनु भनेको चाहिँ तपाईँको सफलता। जब कथा र फिल्म सफल हुन्छ तब मान्छे कथामा डुब्छ र तब रुन पुग्दछ। नेपालमा हामीले बाहिरबाट हेर्दाखेरि धेरै कुराहरू राम्रो भइरहेका छैनन् भन्ने खालको मेसेजहरू गएको देखिन्छ,
सही हो।
तर यो फिल्म हेर्दाखेरि तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ, म साँच्चै नै गर्व गर्दछु देशको लागि। एन्जिला जो पत्थरमा फुलेको फुल थिए, कुनै एकजना कविले भन्नुभएको छ, पत्थरबाट पनि फुटेर त्यो फुल फुल्दछ एक दिन, त्यसलाई तपाईँहरूले न्याय दिनुभएको छ। यो न्याय दिनका लागि यहाँ हुनुभएका सबै पात्रहरू अत्यन्तै मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट, देशको तर्फबाट नमनको पात्र हुनुहुन्छ। म तपाईँहरूलाई झुकेर पुनः म नमन गर्न चाहन्छु। आज मैले गुमाएको एउटा कुरा छ भने एउटा अवसर छ। त्यो अवसर भनेको मैले एन्जिला बहिनीलाई यहाँ देख्न नपाउनु र भेट्न नपाउनु, तर त्यसको क्षतिपूर्ति थोरै मात्रामा भए पनि उहाँको मुभीले गरिदिनु भएको छ, जो कथामा मुलीको रूपमा पठाइदिनु भएको छ। त्यो अलिकति क्षतिपूर्ति उहाँले गरिदिनु भएको छ। प्रेमजी होइन यहाँ शुभ नाम, प्रेम कुमार श्रेष्ठ उहाँले गरिदिनु भएको छ। उहाँ जस्ता को प्रोड्युसरहरू उहाँले गरिदिनु भएको छ। म आजभोलि एउटा कुरामा विश्वास गर्दछु, लामो समय म राज्यमा बसेँ। हामीले पहिला पहिला गभर्मेन्ट भनेको सिंहदरबारमा बस्नेलाई मात्रै हामीले ठाने गर्थ्यौँ, तर आजभोलि एउटा कन्सेप्ट छ, the whole of government भन्ने। तपाईँहरू पनि राज्य हो। तपाईँहरूले जुन यो अगाध सम्मान गर्नुभयो त्यो पात्रलाई, एन्जिला भन्ने पात्रलाई, बहिनीलाई, यो होल अफ गभर्मेन्ट एप्रोचबाट सरकारले गरेको, देशले गरेको सम्मान हो। तपाईँहरूले यो भूमिका निर्वाह गरिदिनु भएको छ। म साँच्चै नै आज गर्व गरिरहेको छु र आज मैले बिदा लिँदा लिँदै मैले झन्डै झन्डै एउटा पाप गरेको छु। आज दुई तिनवटा कार्यक्रममा मलाई जानुपर्ने अत्यन्त ठुलो आग्रह थियो। मैले यहाँ नआएको भए मैले ठुलो पाप गर्ने रहेछु। मैले आउन पाएँ। यो कहिलेकाहीँ भगवान्ले हामीलाई निर्णय लिनुपर्ने जटिल समयमा राम्रो सद्बुद्धि दिनुहुन्छ। त्यो आज मैले यहाँ आएर त्यो अवसर मैले पाएँ। धेरै समय लिएँ, तपाईँहरूलाई बोर गर्न चाहन्न, तपाईँहरूसँग पुनः पटक पटक जोडिन चाहन्छु यस्ता कजका लागि। बिदा लिन्छु, धन्यवाद।
Thank you very much sir. म्यामलाई पनि एकदमै thank you, thank you very much. हजुर आउनुहुन्छ। सन्तोष कुमार सुवेदी, एकदमै thank you very much ठुलो मनको लागि, तपाईँको एन्जेलाको लागि। हजुर अगाडि। अब कार्यक्रम सकिसकेको चाहिँ सबैभन्दा यो सिनेमाको पहिला सुरुमा सबैभन्दा पहिला जेनेरेट गर्नुपर्छ भनेर अघि पनि मैले भने, एकचोटि प्रोड्युसर प्रेम कुमार श्रेष्ठको लागि तालिया, को प्रोड्युसर विनोद अग्रवाल सरको लागि पनि तालिया। अब आमाको लागि त भन्नै परेन है, उहाँले पनि मलाई पनि पटक पटक रुवाउनु भएको छ है। Thank you so much.
धन्यवाद। आज जुन यो फिल्म हेर्दाखेरि जुन एकदमै नेपालीहरूको जुन खेलाडीहरूको सत्य तथ्य जीवनमा आधारित जस्तो फिल्म मलाई लाग्यो र म पनि एकदमै जुन फिल्म हेर्दै गर्दाखेरि एकदमै भावुक र एकदम चाहिँ मेरो मन छोयो।
त्यही कारणले म आज जुन यस फिल्म हेर्दै गर्दाखेरि जुन राज्यले लिनुपर्ने जिम्मेवारी एउटा राष्ट्रको खेलाडी जुन राष्ट्रिय टिमको कप्तानको चाहिँ बस्ने एउटा आवास नहुँदाखेरि मलाई आज यस्तो मन छुयो कि जब हाम्रो एउटा देशको गहना जुन खेलाडी र कलाकारहरू जुन हाम्रो अहिले नेपालको स्थिति हेर्दाखेरि कतिपय खेलाडीहरू र कलाकारज्यूहरू चाहिँ एउटा आवासविहीन हुनुहुँदो रहेछ भन्ने आज मलाई महसुस भयो। र त्यही कारणले आज जुन एन्जिलाको आवास प्रोजेक्टको लागि म पनि जुन उहाँको एउटा सुन्दर घरको लागि र मेरो परिवारको तर्फबाट र मेरो तर्फबाट योभन्दा 5 वर्ष अगाडि दिवंगत हुनुभएको मेरो प्यारो साला चन्द्रकुमार गुरुङको नाममा 310 पाउन्ड डोनेसन गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you so much. Yuvraj गुरुङको लागि एकदमै तालिया। र तपाईँहरू पनि यदि यो महान कार्यमा जोडिन चाहनुहुन्छ भने प्रोजेक्ट एन्जिला घरमा जोडिन सक्नुहुन्छ। आफ्नो इच्छाले बाहिर एन्जिलाको अटोग्राफ भएको टी सर्ट पनि छ, टी सर्टै लिएर पनि सहयोग गर्न सक्नुहुन्छ। अन्यथा अघि पनि भनिसकेको छ, जति तपाईँको आफ्नो स्वेच्छाले एउटा महान कार्यमा जोडिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र जानुभन्दा अगाडि प्लिज रिभ्यू दिएर जानुहोला। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much.
थोरै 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 फिल्म कस्तो लाग्यो भनेर सोध्छु है, नसोध्नु। अन्जिला कस्तो लाग्यो भनेर भन्नुहुन्छ, भन्नुहोस् त कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
तपाईँको नाम?
मिना।
आज नेपाली मुभी अल्डरसटको एम्पायर हलमा हेरेर अन्जिलाको एउटा यो भनौँ न चलचित्रबाट के सन्देश दिन चाहनुहुन्छ? Thank you, thank you. मन छोयो?
हजुर,
अलिअलि रुनुभयो, रुनु भएन?
अलिअलि हजुर।
हस्, हुन्छ, thank you so much. Gorkha वारियरमा ठुलो भूमिकामा हुनुहुन्थ्यो रितेश चाम्से। हजुर, आज यो हामीले चलचित्र हेरिसकेपछि के प्रतिक्रिया दिनुभयो?
साँच्ची नै चलचित्र अन्जिला मन छुने बनेको रहेछ।
हजुर हजुर
अनि अन्जिलाको जुन चाहिँ सङ्घर्ष, यो स्पोर्ट्सको सङ्घर्ष मात्र नभइकन हरेक क्षेत्रको सङ्घर्ष, त्यो सङ्घर्ष पछाडिको जुन चाहिँ उहाँहरूको प्राप्तिलाई चाहिनुपर्ने उतार चढाव, सारा कुराले मलाई धेरैचोटि मन छोएको छ।
हजुर,
अनि फेरि प्लस विशेष गरी सम्पूर्ण यो चाहिँ स्पोर्ट्स क्षेत्रको चाहिँ र अन्जिला भनेको एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ, तर उहाँको कथाबाट हामी सबैले एकदमै लिनुपर्ने कुरा अठोट चाहिँ के छ भने इन्सपाइरेसन हामी पाउँछौँ। अनि यो सिङ्गो स्पोर्ट्स क्षेत्रको लागि चाहिँ यो चाहिँ एउटा ठुलो एउटा दस्तावेज पनि हो, किनभने यो पहिलोचोटि बायोपिक चलचित्र बनेको छ। तैपनि अन्जिला उहाँलाई सम्झेर फेरि पनि एकदमै उहाँको अठोटप्रति चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र उहाँलाई पुर्याउनु भएको विशेष गरी हाम्रो प्रेम सर, प्रेम श्रेष्ठ, उहाँप्रति एकदमै मेरो चाहिँ श्रद्धा सम्मान छ। अन्जिलाको जस्तो कथाहरू धेरै पनि हेरिनुपर्छ, त्यो भन्दै अन्जिलाबाट मैले चाहिँ त्यो पाएको छु। धन्यवाद।
रितेश सरसँग हामीले छोटो कुराकानी गरेका थियौँ। मसँग ध्रुव दत्त सर हुनुहुन्छ, विशेष गरेर बेलायतको सिनेमा क्षेत्रमा काम गरिसक्नुभएका ध्रुवजीलाई सोध्छु, यो अन्जिलाबाट के सन्देश दिने सबैलाई?
होइन, एकदमै राम्रो लाग्यो, इन्सपायरिङ मुभी लाग्यो। एउटा डेडिकेसन, जुन एउटा मान्छेमा डेडिकेसन हुनुपर्छ नि जुनै पनि क्षेत्रमा, र डेडिकेसन लिएर जुन एउटा एन्जेलाको जुन एउटा डेडिकेसन छ फुटबलप्रति, त्यो चाहिँ एकदमै राम्रो लाग्यो, इन्सपायरिङ लाग्यो। र त्योभन्दा पनि हाम्रो मिलन चाम्सजीको जुन काम छ नि एकदमै राम्रो लाग्यो मलाई। उहाँको एकपछि अर्को मुभीहरूमा एकदमै राम्रो राम्रो तरिकाले काम गर्नुभएको छ, एकदमै खुसी लाग्यो, एकदम राम्रो। र सम्पूर्ण नेपालीले एउटा आफ्नो इच्छाको कुरा चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ। एकदम राम्रो लाग्यो मलाई, एकदमै best wishes to Milan Chams and entire team.
Thank you Dhruv sir. मैले प्रतिक्रिया लिइरहेको छु विशेष गरेर यहाँ आज यो मुभी हेरिसकेसँगै। हुन्छ, यता फर्किनुहोस् न, यतापट्टि क्यामेरा छ।
ए ल हजुर हेरेँ त, एकदम राम्रो लाग्यो, रुनु मन लाग्यो, अलिअलि त रुइहाल्छ नि।
आज एन्जिला हेर्नुभयो, कस्तो लाग्यो? रुनु भयो रुनु भएन? तपाईँ यता आउनुहोस्।
उता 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 भन्नु लाउनु,
हजुर,
एकदम राम्रो लाग्यो।
के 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 सन्देश दिन चाहनुहुन्छ?
खै सन्देश त कि अब यस्तै यस्तै फिल्म बन्दै जाओस् होइन देशमा, नेपालमा, अनि राम्रो होस्, अझै अझै धेरै यस्तै फिल्महरू धेरै धेरै बन्दै जाओस्, म त्यही भन्न चाहन्छु।
हजुर, दुःख छ नेपालमा भन्ने हो, नेपालमा दुःख छ खेलाडीका लागि भन्ने सन्देश।
हजुर एकदम हो नि, दुःख नेपालमा दुःख छ होइन खेलाडीको लागि, खेलाडीहरूले अझै राम्रो गर्दै जाओस्, राम्रो उत्तर उत्तर प्रगति भन्नु पर्यो नि, अब के भन्नु र, अब त्यति हो।
हजुर, एकदम thank you sir, thank you, thank you. हजुर, यतापट्टि सोधौँ ल, थोरै सोधौँ। एन्जिला हेरिसकेपछि कस्तो लाग्यो भन्न सोध्छु। कस्तो लाग्यो एन्जिला?
हेलो नमस्ते, एकदम राम्रो लाग्यो।
हजुर,
म धेरैचोटि भावुक भएँ, धेरैचोटि भावुक होइन, धेरैचोटि रोएँ। तपाईँहरू सबैलाई म निम्तो गर्छु कि तपाईँहरू सबैले हेरिदिनु होला, एकदम राम्रो छ। म सोचेको भन्दा धेरै धेरै गुणा। Thank you so much.
thank you. हजुर, यतापट्टि टी सर्ट पनि बेचिराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो आज एन्जिला?
एकदम राम्रो लाग्यो, राम्रो, एकदम भावुक भइयो है।
हो, अरू साथीहरूले नहेर्ने साथीहरूलाई हेर्न सन्देश दिनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई पनि म सन्देश दिन्छु।
हजुर, हस्, thank you. तपाईँको नाम?
मेरो ममता राणा मगर, म श्रीमानसँग आएको।
अनि हजुर हजुर, श्रीमान श्रीमतीले हेर्नुभयो।
ए हजुर हजुर
खासै यस्तो हाम्रो यो नेपालको परिस्थितिमा होइन, खेलाडीहरूले वास्तविक भोगेको कथा हो रहेछ जस्तो लाग्यो कि लागेन?
हजुर, एकदमै एकदमै सही हो यो, एकदम।
हजुर, नेपाल घर कहाँ हो?
नेपाल घर मेरो इटरी, पहाड चाहिँ इटरी हो।
इटरी, इलाम इटरी नजिक नजिकै हुनुहुँदो रहेछ।
हजुर, नजिक नजिक, हजुर हजुर, धन्यवाद।
एकदम खुसी लाग्यो, thank you so much. अब म केही अरू साथीहरूसँग पनि सोध्छु, तपाईँलाई कस्तो लाग्यो एन्जिला?
एकदम एकदम राम्रो, एकदम राम्रो। ल बोल्नु त आउँदैन भाइ।
हजुर आमा कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
तपाईँ इलामको त होइन नि?
हजुर हजुर,
इलामको होइन?
राम्रो लाग्यो भाइ।
हो। अनि हजुरले पनि आज एन्जिला हेर्नुभयो सुरुदेखि अन्तिमसम्म, अलिकति भावुक हुनुभयो हुनुभएन कतिपय?
एकदमै इमोसनल। हजुर, डेफिनेटली, मेरो त कतिचोटि आँखामा आँसु पनि आयो।
हजुर, कस्तो सन्देश दिन खोजिएको रहेछ भनेर आम दर्शकहरूलाई बुझाउन सकिन्छ?
Obviously like it's very touching, it's very inspiring होइन। म त मेरो छोरी पनि आएको थियो आज। I'm very happy यसरी आएर।
हजुर,
मैले आज नआएको भइदिए भए चाहिँ I would have miss something very important thing जस्तो लाग्यो मलाई एकदम।
miss लाइक राजदूत सरले पनि त्यस्तै भन्नुभयो।
डेफिनेटली मलाई एकदमै, मलाई र मेरो हामी छोरी पनि भएकोले चाहिँ झन् मलाई हुन्छ नि, झन् आमा छोरीको त्यो कनेक्सन त्यो हेर्दाखेरि त मलाई एकदमै इन्सपायरिङ होइन। अब आमाको त्यो त्याग, बलिदान।
दर्शकहरूलाई आफ्नो परिचय कसरी गराउनुहुन्छ?
मेरो परिचय, म सङ्गीता स्वेच्छा, म चाहिँ लेख्छु र एज अ राइटर पनि।
हजुर,
अब अभियसली लाइक कथामा बग्नु त अब हाम्रो नेचर नै हो, बाई नेचर नै हो होइन। यो चाहिँ धेरै नै इमोसनल बनायो म आज। एन्जेलालाई र सबै टिमलाई चाहिँ धेरै धेरै शुभकामना छ यो success of the movie. अनि मलाई चाहिँ आज
thank you प्रतिक्रियाको लागि है।
हजुर हजुर, thank you.
हस् हस्, फेरि कुराकानी गर्दै गरौँ। हजुर, आज एन्जिला हेरेर फर्किनुहुन्छ अहिले, कस्तो लाग्यो भनेर दर्शकहरूलाई बताउनुहुन्छ अहिले?
हजुर हजुर हजुर, फिल्म त मलाई राम्रो लाग्यो। अब हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
वास्तविक हाम्रो नेपालमा यस्तै यस्तै छ कि तपाईँहरू नेपाल छोडेर आएपछि बिर्सिनु भयो?
होइन, जस बिर्सेको कुराहरू योले चाहिँ सबै कुराहरू सम्झाइदियो। त्यस्तै हुन्छ नि त समाजहरू अलिकति अब यस्तो स्पोर्ट्सहरूलाई चाहिँ मान्छेले इन्करेज गर्दैन, अनि त्यो भएर यो स्टोरीले चाहिँ एकदम राम्रो एउटा हुन्छ नि, राम्रो रिफ्लेक्ट गरे जस्तो लाग्यो मलाई।
हजुर हजुर,
केटी मान्छेहरूले पनि यस्तो कुराहरू चाहिँ इन्करेज गर्नु राम्रो रहेछ, राम्रो लाग्यो।
हुन्छ, thank you so much है त प्रतिक्रियाको लागि।
Thank you.
तपाईँहरूसँग छोटो प्रतिक्रिया सोधौँ ल। हजुर, हजुरको नाम?
हजुर, मेरो रूपेश श्रेष्ठ हो।
यतै युके बसाइ छ।
हजुर हजुर, यहीँनिर छ।
कस्तो लाग्यो एन्जिला?
एकदमै राम्रो रहेछ यो मुभी। मैले चाहिँ पक्का पक्कामा सोचेको भन्दा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यसको जस्तै अब एन्जिलाको बायोग्राफीको जस्तो खालको मुभीमा चाहिँ प्रेजेन्टेसन एकदमै राम्रो भएको छ। गर्दाखेरि म चाहिँ प्राय सबैजनालाई हेर्नुहोस् भन्छु, उहाँहरू सबैजनाले मन पराउनुहुन्छ।
हजुर, एकदम thank you so much.
हस्, thank you.
तपाईँहरूको नाम परिचय अनि एन्जिला कस्तो लाग्यो?
एन्जिला एकदम राम्रो लाग्यो।
हजुर,
मेरो नाम चाहिँ निर्मल श्रेष्ठ, सृष्टि श्रेष्ठ। हामीलाई एन्जिला एकदम राम्रो,
एक्सपेक्टेड भन्दा एकदमै धेरै राम्रो। अनि
इन्सपिरेसनल।
तपाईँहरू पनि इलाम पाँचथरतिर कताको हो? नेपाल धरान,
होइन, धरान नियर, हजुर, not far away.
हामी धरान
एउटै पार्ट रहेछ।
हजुर।
इलामकै चेली भएर अझ बढी भावुक त हुनु भएन?
भावुक त उसको हरेक स्ट्रगलमा चाहिँ हामी एकदम इमोसनल भएर नरुको त पलै थिएन, तर एकदम उसको स्ट्रगलले गर्दाखेरि यहाँसम्म पुग्दा हामी एकदम एप्रिसिएट गर्छौँ उसलाई।
हजुर,
सधैँ यस्तै उन्नति प्रगति भइरहेको होस् एन्जिलाको।
एकदम खुसी लाग्यो।
Thank you very much.
Thank you so much प्रतिक्रियाको लागि। तपाईँ छोरा छोरी श्रीमान सहित आउनुभएको छ, कहाँदेखि आउनुभयो?
अहिले त नर्थलबाट आएको हामी।
नर्थुलबाट।
हजुर
अनि यति टाढा एन्जली हेर्नै आउनु भएको
हजुर, ऊ चाहिँ मेरो स्टुडेन्ट पनि हो, अन्जिला चाहिँ। मैले उता इलाममा स्कुल पढाएको थिएँ।
हो र?
हजुर, अनि त्यहाँ चाहिँ ऊ पढ्थ्यो, अनि उसले नै मेरो मुभी त्यहाँ लाग्दैछ भनेर थाहा पाएको थिएँ, अनि त्यही भएर राम्रो रहेछ।
ए, के भन्नुहुन्छ यति बेला आफ्नो स्टुडेन्टलाई हेरिराख्नुहुन्छ?
तर मुभी एकदम एकदमै राम्रो लाग्यो। अब अपडेट त भइरहेको थिएँ, राम्रो गरिरहेछ भनेर थाहा भइरहेको थियो, खुसी लाग्यो एकदमै।
हो हो,
मुभी पनि राम्रो रहेछ, एकदम राम्रो रहेछ।
मन छोयो।
हजुर, thank you.
Thank you so much. Thank you. छोटो प्रतिक्रिया सानो बच्चाको नलिएर तपाईँको यी लिउँला है।
हुन्छ हुन्छ, उसले पनि भन्छ अरे।
है, तिमीले हेऱ्यौ फिल्म हेऱ्यौ, कस्तो लाग्यो?
राम्रो छ।
अनि तिमी पनि खेलाडी हुन मन छ भोलि ठुलो भएपछि?
हजुर,
हो? ओके, हस्। अनि नेपाल घर कहाँ हो?
हजुर, नेपाल घर कहाँ हो तिम्रो?
नेपाल नेपाल
नेपालमा कता भनिदेऊ न। यता म इलाम रे।
इलामै हो, उही घर रहेछ त, एकै ठाउँ।
उसको आमाको घर इलाम। हजुर, अनि एकदमै मुभी दामी होइन।
ओके, ल हुन्छ है छोरी, राम्रो छ भन।
Thank you, bye.
हस्, thank you so much. म युवराज गुरुङ सरसँग सोध्छु, आज यो अब तपाईँहरूकै पूर्वतिरकै सेरोफेरोमा बनेको, त्यहीँ जन्मिएको एकजना खेलाडीको कथा छ, कस्तो लाग्यो भनेर आम दर्शकहरूसँग सेयर गर्नुहुन्छ?
धन्यवाद लन्डन नेपाल न्युजको लागि।
हजुर
यो चाहिँ आजको जुन मैले यो फिल्म हेरेँ, एकदमै जुन एउटा फिल्मको कहानी हेर्दाखेरि एकदमै भावुक भएँ र मैले यसो हेर्दै गर्दाखेरि जुन यो एउटा नेपालमा खेल्दै गर्ने खेलाडीहरूको यथार्थ जीवनमा आधारित कथानक चलचित्र जस्तो लाग्यो र मलाई लाग्छ जुन खालको अहिलेको यो चलचित्रले चित्रण गर्न खोजेको छ यो हाम्रो लागि एकदमै दुर्भाग्य भनौँ, अब एकदमै दुखद कुरा हो।
हजुर हजुर,
जुन यस्तो परिस्थितिमा राज्यले चाहिँ खेलाडी र कलाकारहरूको भविष्य अथवा उहाँहरूको बारेमा अलिकति पनि नसोचेको जस्तो लाग्यो। त्यसैले गर्दाखेरि जुन एउटा राष्ट्रिय खेलाडी क्याप्टेनको पनि एउटा निवास आवास नहुनु भनेको हाम्रो लागि, हाम्रो समाजको लागि र हाम्रो राष्ट्रको लागि एकदमै दुःखको कुरा हो। त्यसैले गर्दा मैले जुन उहाँको एउटा आवासको आयोजना रहेछ, जुन प्रोजेक्टको लागि मैले पनि उहाँलाई एउटा आवास बनाउनको लागि 310 पाउन्ड डोनेसन गरेको छु। धन्यवाद। जय नेपाल।
Thank you so much. छोटो प्रतिक्रिया लिन्छु, तपाईँको परिचय सहित आम दर्शकहरूलाई आजको मुभी कस्तो लाग्यो मात्रै।
हेलो, यो लन्डन नेपाल न्युज हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म प्रबल सोनम घिसिङ अथवा प्रेम लामाको तर्फबाट हार्दिक अभिवादन।
हजुर,
आज म यहाँ एन्जिला, अञ्जली हो कि एन्जिला हो, अञ्जली फिल्म हेर्न आइपुगेको छु अल्डरसट एम्पायर हल स्थित। भर्खर भर्खरै युकेको 40वटा भन्दा बढी थिएटर्समा वुडल्यान्ड मुभी रिलिज भएर सके पश्चात फेरि यो नयाँ मुभी आएको हुँदाखेरि अलिकति हौसिएर आज यतातिर छौँ र मुभी हेरियो, एकदमै राम्रो छ। सबैले राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना र यस्तै क्रिएसनका कामहरू भइराखोस्, बनिरहन् भन्ने शुभेच्छाको साथ यहाँहरूसँग बिदा हुन्छ। Thank you.
हुन्छ, यहाँको फिल्मको विषयमा फेरि हामी जोडौँला एकपटक। थोरै मैले यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई सोध्छु। हजुर, फिल्म कस्तो लाग्यो?
नमस्कार।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ टेकबहादुर माबो, म पाँचथरबाट।
हजुर, पाँचथर इलाम नजिकै पर्छ होइन?
नजिकै हो नि त, हामी इलाम हुँदै जानुपर्छ।
अनि आफ्नै गाउँको चेलीको कथामा आधारित मुभी हेरियो, कस्तो लाग्यो?
एकदम मुटु छुने, एकदमै आफ्नो के भन्छ जीवन कहानीसँग मिल्ने होइन। अब ठेट भाषामा भन्दा चाहिँ अर्ग्यानिक भन्छ नि, पक्का जीवन कथामा आधारित बनेको एकदमै जस मन छुयो, एकदमै एकदमै राम्रो।
हजुर, मन छु एकदम। Thank you so much है त। तपाईँको छोटो प्रतिक्रिया लिन्छु, आफ्नो नाम परिचय पनि भनेर। आज अञ्जली हेर्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर नमस्ते।
सरी, एन्जेला।
अब एन्जिला मुभी हजुर कस्तो लाग्यो भन्ने कुरामा चाहिँ अब एकदमै मलाई चाहिँ सर्वप्रथम चाहिँ म एन्जिला मुभी भन्दै गर्दा सर्वप्रथम म हाम्रो राम्रो भनौँ नराम्रो हिलोमा हराउन लागेको हाम्रो डायमन्डलाई अगाडि ल्याइदिनु हुने हाम्रो प्रेम श्रेष्ठज्यू डाइरेक्टर, उहाँ प्रड्युसर पनि हुनुहुन्छ, अनि डाइरेक्टर हाम्रो मिलन चाम्सज्यूलाई चाहिँ हृदयदेखि धन्यवाद।
हजुर हजुर, धन्यवाद। हजुर
अनि उहाँहरूलाई चाहिँ एकदम मेरो तर्फबाट एकदमै मुरी मुरी धन्यवादको साथमा चाहिँ उहाँलाई सम्झना गर्न चाहन्छु म सर्वप्रथम चाहिँ प्रेम श्रेष्ठज्यू, हाम्रो प्रड्युसर र डाइरेक्टर मिलन चाम्सज्यूलाई।
हजुर,
अनि यो कथा एकदम विषयवस्तु, अनि हाम्रो जो हाम्रो राष्ट्रिय गहना हुनुहुन्छ डायमन्ड हाम्रो, उहाँलाई चाहिँ उहाँको एउटा इच्छा चाहना, उहाँको अब एउटा शक्ति हाम्रो अगाडि चाहिँ देखाइदिने, अगाडि ल्याउने अनि हाम्रो चाहिँ सामु चिनाइदिने काम गर्नुभएको छ।
राम्रो कथा, राम्रो विषयवस्तु, राम्रो छायाङ्कन।
त्यसको लागि हामी एकदमै खुसी छौँ। अनि यो मुभी चाहिँ एकदम एकदम मन परेको छ। धन्यवाद।
हजुर मामुज्यू, अब मुभी हेरिसकेपछि थोरै प्रतिक्रिया नलियो भने अलिकति अपुरो हुन्छ। समग्रमा इलामको चेलीले एउटा खेलाडीको भूमिकामा रहेर यत्रो छायाङ्कन गर्नुभएछ, मिलन चाम्सले र बेलायत मिलाएर देखाउनु भयो। मामुजीले बसेरै हेर्नुभयो आज, कस्तो लाग्यो भनेर हाम्रो दर्शकलाई बताउनु।
हामीले हाम्रो समाजले गर्व गर्नको लागि र धेरै हाम्रो नयाँ उदीयमान पुस्ताहरूलाई प्रेरणा दिनका लागि यो फिल्म अत्यन्तै सशक्त फिल्म बनेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु यहाँहरू मार्फतबाट कि यहाँहरूले यो फिल्म हेर्ने अवसर कुनै पनि हालतमा मिस नगर्नुहोला। त्यसले दुईटा कुरा थाहा हुन्छ। एउटा, हामीले हाम्रा खेलाडीहरूलाई प्रोत्साहन दिनुपर्ने र दोस्रो कुरा हाम्रा आगामी पुस्ताहरूलाई पनि खेलप्रति मोटिभेट गर्नुपर्ने। यसका लागि यो फिल्म मेकरले, यो फिल्मको डाइरेक्टरले र फिल्ममा काम गर्ने समस्त कलाकारहरूले जुन अभूतपूर्व काम गर्नुभएको छ त्यसलाई म नमन भन्न चाहन्छु।
हजुर,
अत्यन्तै राम्रो फिल्म छ।
एकदमै खुसी, केही बेर भावुक पनि भइयो हेर्दाखेरि।
भएँ, म भावुक भएँ, पटक पटक भावुक भएँ र त्यो भावुक म हुनु भनेकै यो फिल्मको सफलता हो, किनभने त्यसले हरेक दर्शकलाई हल्लाउने रहेछ र त्यो सशक्त पक्षले नै यो फिल्मलाई मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमा लैजानका लागि अत्यन्तै राम्रो फिल्म तयार भएको रहेछ।
हजुर हजुर हजुर
यसलाई हामीले धेरै ठाउँ पुर्याउनु पर्छ। सम्भवतः मलाई लाग्छ यो फिल्मले अवार्ड पनि जित्नेछ आगामी दिनमा।
मामुज्यू, thank you समय संवादका लागि, हजुर प्रतिक्रियाका लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई शिवजी।
मामुज्यूसँग पनि छोटो प्रतिक्रिया लिएका छौँ। दर्शकहरू धेरै साथीहरूले लाइभ मार्फत हेरिरहनु भएको छ।
बिदा गर्न आउँछु नि, हुन्न?
हुन्छ, म हजुरसँग पनि छोटो कुराकानी गर्छु, तपाईँसँगै कुराकानी गरौँ यत्तिकै थोरै। हस्, हुन्छ म्याडम, एकदम खुसी लाग्यो म्याडम। हस् हजुर, यस्तैमा हामी कुराकानी गर्छौँ।
ल ल के सुन्नु ल
हजुर सर नमस्कार। हामी विभिन्न विषयमा कुराकानी गर्छौँ, तर आज भने ठ्याक्कै यही मुभीकै बारेमा कुराकानी गरौँ।
हजुर ओ ठ्याक्कै
कस्तो लाग्यो भनेर दर्शकलाई प्रतिक्रिया दिनुहुन्छ। तपाईँको नाम परिचय?
मुभी म निकेश लिम्बू।
हजुर
मुभी एकदमै राम्रो बनेको छ।
हजुर,
मैले भन्दै आएको छु, यो मुभीमा चाहिँ कस्तो छ भने चाहिँ एउटा बायोपिक मुभी हो। एउटा डाइरेक्टरलाई धेरै च्यालेन्ज पनि छ होइन, तर एज अ म स्वयं मेकर भएको कारणले गर्दाखेरि जुन एउटा स्टोरीलाई डाइरेक्टरले राम्ररी प्रेजेन्टेसन गरेको छ। फिल्म अब भोलि गएर यो बक्स अफिसमा कस्तो हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यस मुभीले चाहिँ अब हाम्रो डाइरेक्टर मिलन चाम्सलाई चाहिँ उसलाई नेक्स्ट लेभल हाइट दिन्छ भन्ने मलाई विश्वास छ।
हो हो,
र यो मुभीको सम्पूर्ण टिमलाई बधाई र धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you so much. यहाँ प्रतिक्रियाको मैले उहाँसँग कुराकानी गरिसकेको छु, भइसकेको छ। मलाई चाहिँ हो छैन, ए सरी, हजुरको नाम भन्नुहोस्, आउनुहोस् यता आउनुहोस् त।
अङ्ग्रेजीमा भन्नु मलाई।
हजुर, हुन्छ हुन्छ, yeah please.
अङ्ग्रेजी।
Right. हुन्छ, so my name is Prajwal Limbu. The movie was very inspiring. Of course, it's based on true story, so it really touched my heart. And shout out to हाम्रो director, Dai Milan Chams, for yet another amazing movie. The cinematography, the color grading, everything was on point. And to all the actors and actresses, I would just like to say the Nepalese cinema and the movie scene has really developed well, and you can see that by this movie. And to all of those who haven't seen it yet, I would like to highly encourage you to come and support her, and of course watch the movie as well. Thank you.
Thank you so much, एकदमै खुसी लाग्यो। म सुमन राईसँग छोटो कुराकानी गर्छु म। सुमन सर, यतै यतै आउनु, यतै यतै। कस्तो लाग्यो भनेर छोटो प्रतिक्रिया लिन्छु मैले बहिनीहरूसँग। तपाईँको नाम के हो?
मेरो नाम सुनिमा लिम्बू हो।
अनि उहाँको, अनि तपाईँको?
अनि मेरो नाम सोसी लिम्बू।
हजुर।
मेरो देवी लिम्बू हो।
अनि आज के किन आउनु भएको यहाँ?
हामी फिल्म फुटबलर के अरे गोलकिपर एन्जेला लिम्बू हेर्न आउनु।
एन्जिला हेर्न कस्तो लाग्यो भन्नु?
एकदमै राम्रो, एकदम बेस्ट, एकदमै मन दुख्यो, अलिअलि आँसु पनि आयो है।
मन दुख्यो? अनि तपाईँहरू त अझ यहीँ केही भाषा बोल्नुहुन्छ होला, अङ्ग्रेजी, कस्तो लाग्यो भन्न सबै साथीहरूलाई सेयर गर्न चाहन्छु।
हजुर हजुर। I thought the movie was great, very touching, very heartfelt, very emotional. Yeah, recommend it.
I think the film was shot very well. The color grading was very nice. I think the actress that played the mom also did a fantastic job. And yeah, it was a good movie. I would recommend it.
हुन्छ, thank you, thank you so much.
Thank you.
सानो बहिनीहरूले पनि यही एन्जिला हेरिसकेपछि केही कुराकानी गर्ने क्रममै छौँ हामी अहिले। यहाँ गोर्खा वारियरका निर्माता र यो चलचित्रसँग सम्बन्धित विषयमा धेरै अनुभवी सुमन राई सर हुनुहुन्छ। बेलायतमा हिराको व्यापार, सुनको व्यापार, लग्जरी घडीको व्यापार पनि चलिरहेको छ।
Thank you.
आज हामीले ठ्याक्कै एन्जिलाको विषयमा कुराकानी गर्छौँ।
हजुर
समग्रमा तपाईँ मिलन चाम्सको एउटै साथी सर्कल छ।
हजुर।
आज यो मुभीलाई संसारभर पुर्याउनका लागि यहाँको सन्देश चाहिँ के हो सुमनजीको?
अब यो मुभी चाहिँ अरू जस्तो मुभी होइन, तपाईँको कम्पेयर गर्दा अरू अब नरिसाइदिनु होला। अब रियल जीवनमा आधारित भएको कारणले एकदमै धेरै भावुक भइयो र उहाँको रियल जीवनमा जे घटेको थियो त्यो घटनालाई चाहिँ यो मुभीमा देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ सत्य कथा हो, मैले चाहिँ यसलाई सत्य कथा भनेर भन्छु र यो मुभी एकचोटि सबैले हेर्नुपर्छ भनेर म सम्पूर्णलाई म आह्वान गर्दछु र यसमा चाहिँ राज्यको पनि ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। जे होस् हाम्रो के अरे राजदूत महामहिम राजदूत ज्यू पनि यहाँ उपस्थित भइदिनु भएको थियो। हामी एकदमै आभारी छौँ र thank you very much. सबैले एकचोटि यो मुभी हेरिदिनु होला। Thank you हजुर।
एकदम खुसी लाग्यो तपाईँको छोटो प्रतिक्रियाका लागि सुमनजी।
Thank you.
सधैँ सर्ट एन्ड स्विट हुन्छ। म अरू केही दुईजनासँग छोटो कुराकानी गर्छु। तपाईँको नाम भन्नुहोस्।
अञ्जना कार्की।
अनि नाम उस्तै उस्तै मिल्दो जुल्दो रहेछ।
हजुर।
आज अञ्जिला नै हेरियो होइन, कस्तो लाग्यो भनेर भन्नु।
हजुर, एकदम राम्रो, खुसी लाग्यो, एकदम रमाइलो लाग्यो।
टाढादेखि आउनु भएको छ, रेडिङदेखि, हेजदेखि, सरी।
हजुर, हेज। हजुर, हेज हेज।
अनि अब हाम्रो देशमा यस्तै यस्तै छ, देशको लागि नेताहरूले नगरे हो कि त्यो देश बन्न नसकेर यस्तो भएको खेलाडीको अवस्था
हजुर, त्यसको त केही थाहा छैन बाबु मलाई। फिल्म मात्र राम्रो लाग्यो।
हुन्छ?
Thank you.
हस्, thank you so much. तपाईँको केही भनाइ छ? कस्तो लाग्यो film?
Nothing so good, it's a real character. अझ नेपालमा पनि यस्तो मुभी एज यस्तै बन्दै गयो भने चाहिँ जे होस् इन्डमा चाहिँ राम्रो हाम्रो नेपाली उसले पनि राम्रो गर्न सक्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
The best of movie जस्तो लाग्यो अहिलेसम्मको।
thank you so much, thank you हजुर। छोटो कुराकानी लिन्छु म यतापट्टि, अनि त्यसपछि चाहिँ अब हाम्रो लगभग कार्यक्रम सकिन्छ।
मिलन चामसँग पनि हामीले तपाईँलाई कुराकानी गरेको दृश्य देखाउँछौँ। यहाँ हामी स्टिल लाइभमै छौँ। यसको प्रड्युसरहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग छोटो कुराकानी गर्छौँ हामीले। छोटो प्रतिक्रिया लिउँ उहाँको, अनि म उहाँसँग लिइसकेको छु। त्यसपछि म अब निर्माता प्रेम कुमार श्रेष्ठसँग कुराकानी गर्छु म। हजुर, अब यो मुभी मैले केही प्रतिक्रिया लिएँ, म आफै पनि बसेर यहाँ हेरेँ। बेलायतका लागि नेपाली राजदूत महामहिमज्यूले पनि म धेरै भावुक भएँ भन्नुभयो। यहाँहरूले यस्तो एउटा मुभी बनाउनु भएको छ, एकदमै हृदय छुने खालको छ, नेपालको वास्तविकता उतार्नु भएको छ। समग्रमा यो बनाउनका लागि यहाँहरूको भनौँ न एउटा टिम सफल हुनु भएको छ। आम दर्शकहरूलाई यति बेला के सेयर गर्न चाहनुहुन्छ हजुरले?
यस्तो छ, युकेवासीहरूले एकदम मन पराइदिनु भयो फिल्म चाहिँ होइन। त्यसमा चाहिँ हामी सबैभन्दा बढी खुसी हामी नहुने कुरै भएन। प्रतिक्रियाहरू अब यहाँको चाहिँ पब्लिक रिभ्यूहरू चाहिँ भयङ्कर राम्रो आएको छ। अब त्योभन्दा पहिला हामीले हङकङमा प्रिमियर गरेको हो, हङकङमा पनि धेरै राम्रो आएको थियो होइन, सोचेको भन्दा बेटर आएको हो हामीले हङकङमा पनि। अब यहाँ त्योभन्दा राम्रो आइरहेछ। यहाँ महामहिमज्यूहरू आउनु भएको थियो, फिल्मका धेरै हस्तीहरू आउनु भएको थियो होइन। अब फिल्म सम्बन्धीका चाहिँ अब प्रोड्युसर, डिरेक्टर होइन, अब यहाँ चाहिँ एकदम फिल्म सम्बन्धीमा एक्सपर्टिजहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूको प्रतिक्रिया पनि एकदम राम्रो थियो र पब्लिक रिभ्यू पनि एकदम राम्रो भएको चाहिँ एकदम त्यहाँ देख्दाखेरि म चाहिँ एकदम खुसी छु।
हजुर, thank you so much. बनाउनका लागि कतिको कठिन थियो यो मुभी बनाउनका लागि?
यो मुभी चाहिँ अब अहिले भन्दाखेरि कस्तो हुन्छ भने यो रियल स्टोरीको रियल प्लेयरलाई खेलाउनु चाहिँ मलाई जहाँसम्म लाग्छ यो इम्पोसिबलै रहेछ जस्तो लाग्यो। किनभने हामीले 70-80 जना नेसनल प्लेयरहरू उतारेको छौँ हामीले त्यहाँ होइन। अब रियल गेम खेलाएको छौँ, रियल चाहिँ प्लेयर खेलाएको छौँ, सबै चिज रियलहरू खेलाउँदाखेरि चाहिँ एकदम गाह्रो रहेछ, गाह्रो हुने रहेछ। धेरै समय पनि धेरै लाग्यो, 4 वर्ष लाग्यो हामीलाई।
4 वर्ष लाग्यो।
हजुर हजुर।
अब निर्मातासँग एउटा कुरा सोधेन भने पत्रकारको धर्मै निभिएन भन्ने हुन्छ। अब कति जति लागतमा बन्यो यो, खर्च कति लाग्यो भनेर रफली भन्न मिल्छ?
यो यस्तो हो, हामीले लगभग लगभग टोटल लागत चाहिँ 260 जति भएको हो। अब प्रमोसन गर्दाखेरि 3 पुग्छ होला, पुग्छ। ल, हाम्रो अहिलेसम्म खर्च भएको चाहिँ 260 जति मात्रै हो।
यहाँ त प्रहरी सेवामा हुनुहुन्थ्यो, यो क्षेत्रबाट एउटा चलचित्रतर्फ निर्माताको रूपमा भूमिका गर्न कतिको सहज र गाह्रो भयो अथवा अनुभवले के?
होइन, मैले चाहिँ म चाहिँ बनाउन नसक्ने रहेछु वास्तवमा। यो मिलन चाम्स जुन डिरेक्टर सर हुनुहुन्छ हाम्रो, मिलन चाम्स सरकार, हामी सरकार सरकार भन्छौँ होइन, उहाँ नहुनुहुन्थ्यो भने यो फिल्म बन्दैन थियो जस्तो लाग्छ। किनभने उहाँले मलाई जहाँसम्म लाग्छ मैले जति दुःख गरेँ, जति खटेँ, जति मैले चाहिँ यहाँ यो सम्बन्धीमा चाहिँ टाइम दिएँ, त्योभन्दा बढी चाहिँ उहाँले टाइम दिनुभएको छ।
हजुर
उहाँले चाहिँ डे एन्ड नाइट दिनुभएको छ, 24 आवरै दिनुभएको छ होइन। एउटा डाइरेक्टरले 4 इयर्स एउटा प्रोजेक्टलाई दिनु भनेको चाहिँ not a joke हो होइन। उहाँले चाहिँ यो चाहिँ के भने खेलाडीको जीवनीमा बनाएको फिल्म र खेलाडीलाई उकास्नुपर्छ, खेलाडीलाई बनाउनुपर्छ र अरूलाई पनि यो मोटिभेसनल फिल्म हो, यसले चाहिँ अरू प्लेयरहरूलाई पनि हाम्रो पनि बन्छ है अब होइन।
हजुर,
अनि अब धेरै प्लेयरहरूलाई चाहिँ मोटिभेट हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ उहाँले चाहिँ त्यति सपोर्ट गर्नु भएको हो र मलाई उहाँ चाहिँ ह्यान्ड्सअप, मेरो चाहिँ एकदम उहाँलाई चाहिँ ग्रान्ड स्यालुट छ। मिलनजीप्रति चाहिँ म एकदम आभारी छु। सायद म उहाँले साथ नदिनुहुन्थ्यो भने सायद म सक्सेस गर्न सक्दैन थिएँ होला। मेरो लागि चाहिँ एभ्रिथिङ हो मिलनजी चाहिँ।
एकदम बधाई छ यहाँहरूलाई, एकदमै मार्मिक मुभी बनाउनु भएको छ चलचित्र, नेपाली चलचित्र।
हजुर,
पछिल्लो समयमा यस्तै मन छुने खालका चलचित्रले मार्केट लिइरहेको अवस्था पनि छ।
एकदम बधाई दिन चाहन्छु।
यो त अब कोइन्सिडेन्स मिलेको हो होइन, तर हामीले त 4-5 वर्ष अगाडि तयार गरे हो, हाम्रो टाइम चाहिँ लागेको भएको हो। तर योभन्दा हामीले अगाडि नै देखाउनु, हामी सुरुवात नै यहीँ गर्नु हाम्रो टार्गेट थियो। तर हामीले मेकिङ गर्ने कुराहरूमा, टाइमको कुराहरूमा, रियल प्लेयरहरूको टाइम लिनु, एन्जिलाको टाइमै हामीले 1 वर्ष कुरेको हो होइन। त्यसैले गर्दा हामीले चाहिँ स्टार कास्टहरू जति हुनुहुन्छ, स्टार हाम्रो चाहिँ आर्टिस्टहरू हुनुहुन्छ, दयाहाङ, चाहिँ विजय बराल, बुद्धि तामाङ, माउसे गुरुङ, सुनिल थापा, सृजना सुब्बाहरू जति हुनुहुन्छ, उहाँहरूलाई भन्दा बढी हामीले वेट एन्जिलालाई गरे हो कि।
हजुर,
त्यस कारणले गर्दाखेरि रियल प्लेयरहरू लिएर बनाउनु भनेको चाहिँ धेरै गाह्रो चिज रहेछ। टाइम सेट मिलाउनु नै बहुत गाह्रो रहेछ। तर अब लङ टाइम लाग्यो, हामीले धेरै भयो, 4 वर्षको अवधिमा हामीले चाहिँ भर्खर हामी तयारी गर्दैछौँ। अब नेपालमा फागुन 29 गतेदेखि हो, अब लगभग लगभग फाइनल तयारी भएको छ।
बेलायतका कुनै सिनेमा हलमा लाग्दैछ कि कस्तो छ भने?
लाग्दैछ 23मा फेरि लाग्दैछ।
ए हजुर,
अहिले लगातार यो हाम्रो चाहिँ जति पनि हेरिसकिसकेपछि हङकङमा रि हुँदैछ होइन।
हजुर
अब त्यस पछाडि बेलायतमा हामीले एक सो मात्रै च्यारिटी गर्नको लागि आएको, तुरुन्त नेक्स्ट विक हाम्रो चाहिँ हुँदैछ। अब मलाई जहाँसम्म लाग्छ धेरै स्टेटहरूमा चाहिँ डिमान्ड भइरहेछ, हामी दिन्छौँ होला सायद।
हुन्छ, एकदम बेलायत बसाइ शुभ रहोस्, यहाँको मुभी अत्यन्तै सफल रहोस् भन्न चाहन्छु।
Thank you very much. तपाईँले पनि एकदम साथ दिनुभयो, सपोर्ट दिनुभयो, हाम्रो कुराहरू, हाम्रो विचारहरू होइन, पब्लिक रिभ्यूहरू यहाँसम्म धेरै पब्लिकहरूको बिचमा पुर्याइदिने माध्यम जुन किसिमले तपाईँले गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, तपाईँको चाहिँ ठुलो हात हुनेछ। यसलाई चाहिँ तपाईँले चाहिँ विभिन्न माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ र स्पेसल्ली तपाईँलाई thank you भन्न चाहन्छु। तपाईँको च्यानललाई एकदम चाहिँ अब तपाईँलाई प्लस तपाईँको च्यानललाई चाहिँ एकदम म सफलताको शुभकामना दिनु पनि चाहन्छु। तपाईँले धेरै यहाँ अघिदेखि देखिरहेको छु होइन, तपाईँले एकदम राम्रो रिभ्यूहरू लिनु भएको देखेको थिएँ मैले, राम्रो सपोर्ट पनि गर्नु भएको छ, त्यसको लागि thank you तपाईँलाई।
एकदम धन्यवाद छ हजुर। हामी छोटो प्रतिक्रिया लिन्छौँ। आनन्द अग्रवाल, आनन्द सर, यहाँसँग छोटो कुराकानी गर्छु मैले। सरी विनोद अग्रवाल, एकदम एकदम सरी, एकदम विनोदजी, बेलायत आउनुभयो, अब एन्जिलाको आज प्रिमियर सो पनि भयो यहाँ, कस्तो पाउनुभयो यहाँको बेलायत यात्रा प्लस यो मुभी आज सँगै बसेर हेर्न पाइयो, केही अनुभव सेयर गर्नुहुन्छ?
हजुर, बेलायतको यात्रा भन्दाखेरि बेलायत त पहिले पनि म आएको हो, तर यो यात्रामा आज एन्जिलाको यो आउनु कारण के थियो भने आज हामीले जुन चाहिँ प्रिमियर गरिरहेको थियौँ र यहाँको जुन चाहिँ माया थियो, अनि यो एक हप्ताको बिचमा जुन चाहिँ हामीले माया पाएर यति यहाँ हाम्रो नेपाली समाज आज यो प्रोग्राममा सामेल भएर हेर्न आउनुभयो, त्यसको लागि म एन्जिलाको टिमबाट धेरै धन्यवाद दिन चाहन्छु। र अब उहाँहरूको रिभ्यू एकछिनमा रिभ्यू के छ भनेर हामी उहाँहरूको प्रतिक्रिया विभिन्न माध्यमहरूबाट थाहा पाएर अनि यो अन्य
हजुर,
कृपया ध्यान दिनुहोला, यो भेन्यूमा अब अर्को कार्यक्रम हुन गइरहेको छ, त्यही भएर
पब्लिकहरूको बिचमा भनाउन चाहन्छु कि के छ यो रियल स्टोरी कस्तो लाग्यो भनेर।
एकदम एकदमै राम्रो सबैको।
प्लिज यो पर्मिसेस। एड्रिन प्रधान 1974 AD।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।